एउटा गैरसरकारी संस्थाको सक्रियतामा घुम्ती विद्यालय सञ्चालनमा आएको हो। आर्थिक अवस्थामा कमजोर र मजदुरका बालबालिकालाई शिक्षा दिने गरिएको छ। हरेक दिन चाबेल चोक बौद्ध हुँदै जोरपाटीसम्म बालबालिका बटुल्दै जोरपाटीमा अध्ययन गराउने गरिएको छ। यस्तै जोरपाटी हुँदै थलीमा रहेका गलैँचा कागज कारखानामा काम गर्ने मजदुरका बालबालिकालाई थलीको पिपलबोटमा 2 घण्टा अध्ययन गराउने गरिएको छ। घुम्ती विद्यालयमा अध्ययन गर्न पाउँदा साना बालबालिका खुसी देखिन्छन्। आमा बुवा काममा जाने भएकाले भाइ बहिनीको हेरचाह गर्नुपर्ने कारणले विद्यालयको मुख देख्न नपाएको बालबालिका बताउँछन्। अध्ययन गर्न आउने विद्यार्थीको सरसफाइमा पनि उत्तिकै ध्यान दिने गरिएको छ।
डेली आइतबार आइतबार नङ, मुख, दाँत, कपालहरू मिलाइदिन्छु। अनि हात खुट्टा हेर्छु, नङ काटेको छैन भने नङ काटिदिन्छु, कपाल मिलाएको छैन भने कपाल कोरिदिन्छु, लुगा मिलाइदिन्छु।
शुक्रबार शुक्रबार जहिले पनि खेल्छौँ। अनि आइतबार आइतबार बाल डाक्टरले हामीलाई चेक गर्नुहुन्छ। अनि मेरो भाइ भएर म स्कुल जान पाउँदिनँ, अनि मैले मेरो भाइ हेर्नुपर्छ। त्यही भएर म भाइ चेपेर भाइ लिएर पढ्न आउँछु। 2 घन्टा मैले यहाँ पढ्न पाउँछु।
सरकारले शिक्षा क्षेत्रका लागि अरबौं लगानी गरे पनि अझै धेरै विद्यार्थी शिक्षाबाट बाहिर रहेका छन्। काठमाडौँ उपत्यकामा बढीजसो बाहिरबाट मजदुरी गर्न आएका मजदुरका बालबालिकाले पढ्न लेख्न पाएका छैनन्। उनीहरूको पनि पढ्न पाउने अधिकार सुनिश्चित गरिएको अभियानमा संलग्नहरू बताउँछन्।
अल्टरनेटिभ एजुकेसन प्रोग्रामको हाम्रो स्लोगन नै जहाँ जहाँ बालबालिका त्यहीँ त्यहीँ नै शिक्षा भनेर। बच्चाहरू आउनु सकेन भने हामी जानु पर्यो। धेरै बच्चाहरू आइपुग्नु नसक्ने अवस्था पनि छ त्यो एउटा। र अनि फेरि विश्वभरि नै एजुकेसन फर अल होइन, सबैको लागि शिक्षा भनेर हाम्रो देशले पनि त्यो एउटा उद्देश्य पनि राखेको हुनाले अनि मलाई चाहिँ कस्तो लाग्यो भने त्यो उद्देश्य प्राप्तिको लागि चाहिँ हामीले धेरै उपायहरू हेर्नुपर्छ भनेर अनि त्यही सोच राखेर नै यो संस्था एउटा स्थापना भएको पनि हो।
यो अभियानलाई प्रभावकारी बनाउन आवश्यक छ। शिक्षा पाउन नसक्ने साना बालबालिकाका लागि कुनै एक सामाजिक संस्थाको सक्रियता मात्र पर्याप्त हुँदैन। त्यसका लागि सरकारले चासो दिन आवश्यक छ। क्यामेरामा माधव प्रसाद घिम्रेका साथ टिभी जर्नलिस्ट गोविन्द कुँवरको रिपोर्ट।